आफूले नै देख्नु भनेकै ठुलो कुरा हो।
हजुर।
अर्कालाई सुधार्न खोजिन्छ नि त हामी चाहिँ धेरै, तर यस्तो जस्ट ध्यान गर्न थालिसकेपछि आफूलाई सुधार्न खोजिन्छ, त्यति चाहिँ थाहा छ।
उम्, उम्, उम्।
तर मैले के रियलाइज गरेँ, के मिस्टेक गरेँ त्यो चाहिँ अब मलाई याद छैन।
उम्। वैवाहिक जीवन लगत्तै हजुर ओशोमा जानुभयो, ध्यान बस्न जानुभयो होइन। धेरैजनाले चाहिँ एकदम उहाँलाई तनाव भयो, तनाव उहाँले चाहिँ अलिकति होइन एक्सेल गर्न नसक्नु भएर, अलिकति थाम्न नसक्नु भएर ओशोतिर जानुभयो भन्ने प्रश्न पनि धेरै आयो कि विवाहले धेरै तनाव भयो र तपाईँलाई?
होइन, त्यो त अब अरूको हातको अरूको सोचाइको कुरा हो, त्यो मलाई थाहा छैन। म मेरो ठाउँमा म आफू एकदम खुसी हुनको लागि गएको कुरा हो।
ओके।
अब अरूले तनाव भयो भने कि अब बुढा छोडेर गयो भने के के भने के के भने, त्यो त अब त्यो अर्काको हातको कुरा मैले कन्ट्रोल गर्न सक्दिनँ, अर्काको मुख पनि मैले बन्द गर्न सक्दिनँ, अर्काको सोचाइ पनि परिवर्तन गर्न सक्दिनँ।
हजुर।
त्यही भएर उहाँहरूको अब अधिकार पनि छ भनौँ न, अब जे देख्नुहुन्छ त्यही अनुसार बोल्नुहुन्छ, ठिकै छ, केही छैन।
हजुर। हजुर, विवाह लगत्तै होइन भन्नमा आइन्छ, सुनिन्छ पनि होइन। अब धेरैजना विवाह गर्न डराउँछन् पनि क्या, अब यो क्षेत्रमा भइसकेपछि गायिका होस् नायिका होस् काम अलिकति कम हुन्छ भनिन्छ। एलिनाजीको पक्षमा चाहिँ विवाह पछाडि काम कम भएको छ कि छैन?
खै म त पहिला जस्तै अहिले पनि गरिरहेको छु, मलाई त्यस्तो कम भयो जस्तो त लागेको छैन, बरु अझै धेर भयो जस्तो लागिरहेको छ अहिले त।
हजुर।
कतिवटा म चाहिँ भ्याउँदिनँ म धेरैवटा भएर।
हजुर। अनि घरमा कसरी टाइम दिइराख्नु भएको छ उता श्रीमानलाई होइन, अब यता कसरी धान्नलाई चाहिँ भनौँ न एउटा टिप्सहरू भनौँ न होइन, म्यानेज गरेर हिँड्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ लाइफ होइन, कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले?
टाइम त टाइमै टाइम त हुन्छ, एक घन्टा त स्टेजमा हुन्छ, अरू त सबै टाइम त परिवारको लागि सबैजनाको लागि त हो नि। अब बिहानदेखि बेलुकासम्म खाइरहनु पर्ने भन्ने हुँदैन, एकछिन एकछिन आफ्नो लागि हुन्छ।
हजुर। हजुर।
अब मिलाएर लाँदाखेरि इम्पोसिबल भन्ने कुरा केही छैन। र यो बिहे भन्ने कुराले चाहिँ आफ्नो फ्यान घट्ने, प्रोग्राम घट्ने यस्तो चाहिँ कहिले पनि हुँदैन, किनभने जसले हामीलाई हाम्रो त स्वरलाई माया गर्नुभएको हो नि त, अरू अरू कुरामा त फरकै पर्दैन, त्यो मान्छेको डर मात्रै हो। नभए अहिले बिहे नगरी कतिजना बस्नुभएको छ, उहाँहरू त टपमा पुग्नुपर्ने हो नि त, कतिजना हराउनु पनि भएको छ
हजुर। हजुर। त्यही त विवाहपछि अलिक मोटाउनु पनि भएको जस्तो लाग्यो, धेरै सुख भएर हो कि होइन, अझ मनमा सन्तुष्टि भएर हो कि के हो यो रिजन चाहिँ?
होइन। जाडोमा धेर भात खानु।
जस्तै एलिनाजी एउटा कुरा सोधिहालेँ होइन, के अरे अब विवाहकै कुरा आएको छ, श्रीमान श्रीमतीकै कुरा आएको छ होइन, तपाईँलाई चाहिँ अब अस्ट्रेलिया किन जानु भएन, श्रीमान यहाँ किन आउनु भएन, तपाईँहरू एकअर्कासँग पोस्टमा किन कुरा मतलब कमेन्टहरू किन गर्नुहुन्न या भन्ने धेरैजनाको जिज्ञासा हामीले देख्छौँ कि कमेन्टहरूमा, त्यो चाहिँ के हो खुलाइदिनुहोस् न।
त्यो जिज्ञासा अब कसको जिज्ञासा, तपाईँको कि कमेन्टवालाहरूको?
तपाईँ धेरै अगाडि जानुभयो क्या।
कमेन्टवालाको नि मेरो पनि छ है त अलिअलि चाहिँ।
के चाहिँ सँगै किन नहुने भनेको, उहाँको बिजनेस अस्ट्रेलियामा छ, मेरो काम नेपालमा छ, त्यही भएर आफ्नो काम गरिरहेछौँ हामीले।
अगाडि
आफ्नो समय हुन्जेल आफूले आफ्नो कमाउने समय भनेको सधैँ आउँदैन होइन, अरू कुराको लागि जिन्दगीभरि तपाईँको लागि हो भनेरै बिहे गरिन्छ, अरू कुराको लागि छ।
केमा आउँछ? लिङ्क पठाउँछु म त।
अब पहिलाको जमानामा 18-20 वर्षसम्म टाढा टाढा मेरै मम्मी र बाबा 23, 24, 27 वर्षसम्म टाढा टाढा बसेर अहिले पनि सँगै हुनुहुन्छ।
लिङ्क पठाउँछु।
2-4 महिना टाढा हुँदैमा अब त्यति धेरै न्युज बनाउनु पर्ने, त्यस्तो सोच्नुपर्ने जरुरत छैन। तर भन्दैछु त अब अर्काको सोचाइ हामीले परिवर्तन गर्न सकिँदैन। अब त दिनदिनै कमेन्ट अब अरूलाई नै देखाउनको लागि त्यो लभवाला कमेन्ट हान्दै बस्ने त्यो आउँदै आउँदैन क्या दिमागमा। अब हान्नुला भरे सबै भिडियोमा।
थुप्रै क्रिटिसिजमहरू पनि भयो भन्नुभयो, तपाईँ आफैले भन्नुभयो होइन, यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँ आजभोलि?
आजकल त अब बानी नै भइसक्यो होइन, अब हेर्छु अनि ए भन्छु छोडिदिन्छु, के भन्नु, केही गर्न सकिँदैन। अनि अब आफै अब मलाई नसोधिकन के कति कुराहरू लेखिदिइरहनु भएको हुन्छ, अनि कहिलेकाहीँ हाँस पनि उठ्छ होइन। अनि अब हराइन्, अब अस्ट्रेलियामा गायबै भइन् भनिदिनु भयो अस्ति नै, म आएर यत्रो प्रोग्रामहरू गरिराखेँ, त्यसमा देखि नै छोडिन् भन्नुभयो कि के भयो, अब आइरहेको हुन्छ, अब आउँछ, अब त्यस्तै त हो।
यसले हल्लिएछ ल यता।
सामाजिक सञ्जालमा अब तपाईँ पहिला जति पोस्ट गर्नुहुन्थ्यो, जति धेरै एक्टिभ रहनुहुन्थ्यो, उहाँले पनि तपाईँको फ्यानहरूले पनि चाहनुहुन्छ होला कि धेरै एक्टिभ रहोस्, हामीलाई अपडेटहरू दिइराख्नु भन्ने, तपाईँले यसलाई पोजिटिभ रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
पोजिटिभ रूपमा लिन्छु, किनभने उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि त्यही भएर त्यो कहिलेकाहीँ चाहिँ अब रङ मेसेजहरू पनि गइरहेको हुन्छ, तर केही छैन, ठिकै छ।
अब गाउँ छ अमेरिकामा चाहिँ कति सहरमा कति दिन
त्यो मलाई त्यस्तो मजाले थाहा छैन, अब 2 महिनाको टुर हो भनेर चाहिँ थाहा छ मलाई होइन। अब हाम्रो अलिक पछाडिकै हो नि त यो प्रोग्राम चाहिँ, अनि अब 2 महिनामा कतिवटा हुन्छ अब हेरौँ, आएपछि फेरि हजुर अब फर्स्ट टाइम जानु लागेको, त्यही भएर एक्साइटेड त अब छु।
कतिको एक्साइटेड हुनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ टिमसँग जानलाई? हजुर। अब देश विदेशमा हजुरले पनि होइन अब गाउन गइराख्नुहुन्छ, हजुरको कार्यक्रमहरू भइराख्नुहुन्छ होइन, पहिलो अनुभव सुनौँ न, बाहिर जाँदाखेरि विदेशमा जाँदाखेरिको अनुभव कस्तो थियो?
मान्छे भन्दा मास्क हेर आयो।
गीत गाउन जाँदाखेरि डर लागेको थियो कि थिएन?
यहाँ नढल्केलिदिउँ न यार, यी ढकेल्दै बस्यो।
प्लेन चढ्दाखेरि कस्तो थियो?
प्लेन चढ्दा नै डर लागेको थियो होला कि, तर अब जे होस् अब समुद्रहरू चाहिँ अब फर्स्ट टाइम देखिन्छ नि त, नेपालमा छैन नि त होइन। अनि त्यतिखेर चाहिँ ओहो कहाँ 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 पुगेछु म त ओहो भन्ने जस्तो लागेको थियो। फर्स्ट टाइम जाँदाखेरि चाहिँ म समुद्र देखेर खुसी भएको थिएँ नि त।
धेरै सर्नुभयो क्या अगाडि।
हजुर।
अनि अरू कुरा त अब उस्तै उस्तै नै हो।
अघि उ यहाँ हुनुहुन्थ्यो, टक्कै पछाडिबाट नढकेल भन्नु नि त।
अब पहिला पहिला हामीले इमेजिन गर्दाखेरि चाहिँ विदेश भनेको चाहिँ अब दुनियाँ नै अर्कै हुन्छ होला जस्तो लाग्थ्यो नि त।
म यहीँनिर बोल्छु।
तर त्यस्तो खासै त्यति धेरै फरक चाहिँ हुँदैन रहेछ। त्यही अलिकति डेभलप भएको बिल्डिङहरू ठुल्ठुलो त्यो चाहिँ हुन्छ। अब यता नेपाल।
सम्झिनु पऱ्यो भने चाहिँ के सम्झिनुहुन्छ तपाईँले बाहिर विदेशमा गर्नुभएको प्रोग्रामको चाहिँ?
अब त्यस्तो त धेरै छ अब।
ए कुन देशको अलिकति रमाइलो कुरा सेयर गरौँ न यहाँनिर यति बेला।
कुन देशको त्यो पनि भनिदिनुहोस् न।
होइन, यस्तो छ, अब हजुरको अडियन्स धेरै भयो भने रमाइलो हुने हो। त्यो हिसाबमा अडियन्स भनेको त हजुरको अब गल्फमै बढी हुन्छ, जस्तो यता मलेसियातिर होइन, अनि गएर दुबई, कतार, बहराइन यता यता बढी हुन्छ। त्यो हिसाबले चाहिँ त्यता रमाइलो हुन्छ। तर अडियन्सको चाहिँ कस्तो हुन्छ भने त्यस्तो सम्झिनु एकदम अविस्मरणीय भन्ने कुराहरू त अब धेरै हुन्छ कि स्टेजमा हजुरको, त्यसका लागि त छुट्टै समय चाहिन्छ।
अहिले यति बेला सम्झिनु पऱ्यो भने चाहिँ ठ्याक्कै?
एकचोटि युकेमा हामी शिला हालेर म सायद 2002-3 तिर कहिले गएको थियौँ।
हजुर।
त्यति बेला त्यति धेरै मान्छे अडियन्सहरू हुँदैन थियो, नेपाली पनि त्यति अलिक कम कमै हुन्थ्यो होला। अनि हामीले चाहिँ एउटा रिडिङ भन्ने ठाउँमा अनि प्रोग्राम हुँदै थियो। अनि मैले चाहिँ आयोजक दाईलाई सोधेँ कि दाइ कति हुन्छ मान्छे त्यहाँ भनेको, दाइ भाइ हुन्छ नि भन्नुभयो। अनि मैले 70-72जना नै हुन्छ भने कि मैले हाँसो गरेर, कहाँ भाइ त्यतिले हुन्छ, 400-500 त भइहाल्छ नि भन्नुभयो होइन।
हजुर।
अनि गइयो, अनि गइसकेपछि अनि प्रोग्राम गरियो, अनि मान्छे नै थिएन। अनि पछि हिसाब गरेको त ठ्याक्कै 72जना मान्छे रहेछ कि। त्यो चाहिँ एउटा धेरै अगाडिको कुरा हो, शिला हालेर म जाँदाखेरिको कुरा हो। त्यस्ता त्यस्ता घटनाहरू धेरै छन्। अब कतारमा प्रोग्राम गर्दाखेरि भर्खर भर्खर गणतन्त्र आउँदै थियो क्यारे, त्यति बेला आन्दोलन चलिराखेको थियो। त्यति बेलै मैले चाहिँ अझै नै गणतन्त्र आएको छैन है भनेर एउटा गणतन्त्र जिन्दाबाद भन्ने छ त्यसमा होइन, त्यो चाहिँ मैले गाएको थिएँ। त्यति बेला मलाई केही साथीहरूले अलिकति अवरोध पनि गर्नुभएको थियो, फोन गरेर चाहिँ गाली पनि गर्नुभएको थियो। त्यस्ता घटनाहरू धेरै छन्। यो यस्ता अविस्मरणीय क्षणको लागि एउटा छुट्टै बनाउनुपर्छ कार्यक्रम।
हजुर।